वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरणों उपासक, हरिका चरणों उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाला मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती। भावक पुरस मंगल, भावक पुरस मंगल, आरती सब भाति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपाल, शरणागत प्रतिपाल, छिनमय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाऊ, भक्ति सुधा बरसाऊ, शरण पर्यो हामी। ओम जय जगदीश हरे।
जय गणेश जय गणेश जय गणेश देव, माता सती पार्वती पिता महादेव। सिद्धि विनायक ब्रह्माण्डका मालिक, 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 सिद्धि विनायक ब्रह्माण्डका मालिक रे। श्री राम की जय।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणां त्वमेव, त्वमेव सर्वं मम देव देव।
हे श्री गणेशाय नमः। तिम्रै नाम लिन्छु, अज्ञानीलाई ज्ञान देऊ प्रभु, प्रचार गर्दै हिँड्छु। सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, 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 सिन्दुर दुबो फुलमाला। हरे हे मर्ते पाताल स्वर्ग तिनै लोक धान्ने, कसले हो र शिवजीको शक्तिलाई नमान्ने, संसारले मानेका तिनै लोक धानेका, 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 संसारले मानेका।
गयो छैन मरिलानु, धोको छ है भक्त जनलाई प्रभुको साथमा जानु। ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, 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 ब्रह्मा विष्णु शङ्कर। अरे हे किन होला व्यर्थै हामी भन्छौँ तेरो मेरो, न त तेरो न त मेरो, प्रभुको सेरो फेरो, हामी त उनै हरिका ब्रह्माण्डै भरिका, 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 हामी त उनै हरिका ब्रह्माण्ड भरिका, हामी त उनै हरिका ब्रह्माण्ड भरिका, हामी त उनै हरिका ब्रह्माण्ड भरिका, हामी त उनै हरिका। अरे हे जे भए नि सुखै छैन नगरी त कर्म, कोही त हिन्दू कोही त बुद्ध, थरी थरी धर्म, आफ्नो धर्म संस्कार। कोटि नमस्कार आफ्नो धर्म संस्कार, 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 कोटि नमस्कार आफ्नो धर्म संस्कार।
ओम गौरीसुताय नमः, ओम गणनायकाय नमः, ओम आय नमः भनेर
त्यो फोकस यता बाबामा पार त,
कसरी पार्छ?
बाबाको अनुहारमा ट्याप्प गर त।
फोकस गरेर के हुन्छ र? स्लो मोसन। मलाई कपाल काट्ने मलाई आफै गाह्रो हुन्छ। कति गाह्रो हुँदो रहेछ अलिअलि।
झोलीको देउता ए मेरो भन्जा, झोलीको देउता ए मेरो भन्जा, छोडेर तिमीलाई जाँदिन म अन्त। भन के खेल्छौ तिमी मसँग खै, भन के खेल्छौ तिमी मसँग खै। थिरी थिरी हिँड्न सिकाउँछु मेरो भन्जा बाबुलाई, थिरी थिरी हिँड्न सिकाउँछु मेरो प्यारो भन्जालाई। छाती खोलेर बाँच्नु पर्छ, शत्रुसँग झुक्नुहुन्न।
जुन बिना रित्तो आकाश मामा बिना भन्दा, प्यारो अरू छैन केही आमा मामा भन्दा। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर। तिमी एक हौ सुन्दर मेहनी, अँध्यारोलाई चिर्नु पर्छ।
युगलाई हाँक्ने तिमी एउटा असल मान्छे बन्नु पर्छ।
टिका थाप्न दसैँमा मावली रमाइलो, रातो टिका जमराले यो मन घमाइलो। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै
को देउता ए मेरो भान्जा, झोलीको देउता ए मेरो भान्जा, छोडेर मलाई नजानु है अन्त। तिमीलाई नपरोस् कुनै कुतल केही, तिमीलाई नपरोस् कुनै कुतल केही, रक्षा गरिदेऊ है प्रभु मेरो भान्जा बाबुलाई, रक्षा गरिदेऊ है प्रभु मेरो प्यारो भान्जालाई।
गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुमाता पिता गुरुबन्धु सखा, गुरुमाता पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, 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 तिमी करुणा हौ मेरो शम्भ शिव, तिमी करुणा हौ मेरो शम्भ शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
तिमी ध्यान हौ, तिमी ज्ञान हौ, तिमी ध्यान हौ, तिमी ज्ञान हौ, तिमी ध्यान हौ, तिमी ज्ञान हौ, तिमी ध्यान हौ, तिमी तपस्या हौ मेरो साम्ब शिव, तिमी तपस्या हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी माता हौ, तिमी पिता हौ, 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 तिमी जीवन हौ मेरो साम्ब शिव, तिमी जीवन हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
दैवाधीनं दैव सर्व मन्त्राधीनं तद्देवता ते मन्त्रावरणाधीनं तत्सर्व देवता ब्राह्मण देवता किन भनेको? मन्त्र ब्राह्मणको अधीन भएको हुनाले पहिलो दैवाधीनं दैवको उसमा जब चलेको छ मन्त्राधीनं देवता, त्यो दैवको चलेपछि मन्त्रको उसमा फेरि देवता चलेका छन्। के मन्त्रावरणाधीनं, त्यही भएर त्यो मन्त्र कस्तो छ त? सर्व मन्त्राधीनं च देवता ते मन्त्रावरणाधीनं तथा ब्राह्मण देवता। भवन ब्राह्मण देवता बन्यो त बन्दैन। अब सबै सर्लकै अब मामालाई अब आमालाई लाने बाबालाई लाने सबैलाई लाने त
मामाहरू खै मामाहरू
सबैलाई लाने।
हो। ल
आयुष्मान भव सौम्य भन्नु फेरि। अब भिक्षादान
ल भयो। हो त्यसरी बस्नु त अगाडि आन्टी अलि अगाडि आएर। आमा
भयो होइन?
बुवा यसो
ल्याउनुहोस्।
हो ल धेरै गयो फेरि धेरै गयो।
भिक्षाम देही।
बोरा।
त्यो होइन,
ओम भवती भिक्षाम देही।
यो लट्ठी त यहाँ।
ल मामा जय हो। यता यता भवती भिक्षाम देही।
भवती भिक्षाम देही भन। ओ भवती भिक्षाम देही भन बाबु।
एकैछिन एकैछिन
ओइ बोली सुनिने नि त बाबु।
त्यतै आउँछ, त्यतै आउँछ, त्यतै आउँछ माग्न। ओम भवती भजम
ओम भगवती भिक्षाम देही भन्ने गरेर।
छिटो गरिदिनु है, छिटो गरिदिनु। आँखामा ओम भवती भवतम भिक्षाम देही। एकैछिन है, एकैछिन है, एकैछिन है, एकैछिन। भवतम भिक्षाम देही। अगाडि आएर अगाडि आएर। भवत भवत भिक्षाम देही। भवती भवत भिक्षाम देही। ओम भवती भवत भिक्षाम देही भन्छ, दुईटाले हुन्छ कि। भवती भवत भिक्षाम देही भन। ओम भवती भवत
एकैचोटि गर हजुर। अब होइन, त्यही भने।
उसको मामु भिक्षाम देही। हामी फर्किएमा है, अब भिक्षा सक्ने। ओम भवती भिक्षाम देही। भवती चारी त्यहीँ त्यही आउँछ। भवती भिक्षाम देही। भवती भन्नुहोस्, भनौँ यो तपाईँले दिनु।
मासी हुन्छ अरे मेरो स्वास्थ्यलाई। ल्याउनु ल्याउनु भयो भयो ल भयो है, अब आइएन है, गाह्रो नमान्नु होला।
अब सक्दिनँ है,
होइन पहिला भाइलाई लगाइदिनु।
यहाँ साथीले चलाउँछ
बिस्तारै हालिदिनु है।
सुन्नु आमा यता आएर खिचिदिनु त, यता आएर
ल
है।
ल रोटिनु है।
एकचोटि घुमे सकियो क्या, अब भयो ल। ल हाल्नु यहाँ।
जग्गा त जम्मा एकचोटि मात्रै घुम्यो नि,
होइन दुईचोटि घुमियो।
यहीँले घुमे नि हुन्छ, अनि लास्टचोटि यहाँ गयो हुन्छ क्या। अब ल एउटा फोटो यता हेरिदिनु ल भयो।
भवती भवती आमालाई नपुग्नु।
भवती भवती। ल हाल्नु हाल्नु,
यसो गरौँ न, यता हजुरआमाको फोटो निकालौँ।
हजुरआमाको एउटा निकाल्नु। हजुरआमाको भइसक्यो, निक्लिसक्यो।
अब आइँदैन है यता, यो लास्टै हो।
ल भयो। ल
ल एकैछिन एकैछिन
दिदीहरू हो। ल ओम भवती ल बग्नु बग्नु एकछिन फोटो आउनु न। ल माइजू सानीमा।
ल यहाँ हात जसले खोल्नु हात राख्नु है।
सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भवसागर पार तरेर, जाउला भवसागर पार तरेर। गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, चारैतिर खोजिसकेका छौ प्रभु भन, कहाँ छौ प्रभु भन। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भवसागर पार तरेर, जाउला भवसागर बद्री गए केदार गए गए चारै धाम, बद्री गए केदार गए गए चारै धाम, चारै धाममा रहेछौ प्रभु के हो तिम्रो नाम, के हो तिम्रो नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भवसागर पार तरेर, जाउला भवसागर पार तरेर। धर्म गरे कर्म गरे गरे सारा काम, धर्म गरे कर्म गरे गरे सारा काम, सारा संसार झुठो रहेछ सत्य तिम्रै नाम, सत्य तिम्रै नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउला भवसागर पार तरेर, जाउला भवसागर पार तरेर। राम जपे श्याम जपे जपे घनश्याम।
फलतो मया पुत्र पालितं कृशछत्र सदा वृद्धावस्था त्वं राजा जाता पुत्र त्वं पालनं कुरु। इदं कर्म परित्याज्यं तथा यस्यासि कानकामं। उत उवाच ब्रह्मचर्य कृते तस्मिन् गुरुशुश्रूषणं सन्तप्य सर्वतीर्थेषु यामयिष्ये पुनरगमं किरम् उद्धरेत सप्तगोत्राणि तीर्थानि भ्रमतो बहु आगम्यते मया मात पञ्चविंशतमतरम। मातर उवाच देशान्तरे मया दुःखं महाघोरं च दारुणं सीतबाधतरश्चैव श्रेणुद्भ्यां विद्यते सुतः। धन्यमाता पिता धन्यो यत्र पुत्रो परवस्थितः पितॄणां तारको यस्तु दश पूर्वः दश परमम्। देशान्तर मया हितं महाघोर च दारुणं दुर्लभं व्रतं शैल दुर्गमं च इदमिमलयं। मित्र उवाच सीमा व्याघ्राकृतदेवम् एवं ते कर्मै व्यर्थम् एकाकी च निहारोह याहि याते त्वं वनात् वनं। सुत उवाच जातोऽहं वर्मवंशे तस्मिन् कुलनिष्ठ तथा पुत्रकः करिष्येऽहं व्रतं सर्व पितृवर्गस्य चाकरमं यज्ञागतिर्मम सुपुत्रकः। पितर उवाच कष्टमे बालितो वनवासी जितेन्द्रिय व्रतं करिष्ये येनैव व्रतं चैव दुष्कृतं मां त्वा विना मम संव्यासं नाशयाति पुत्रकः। सुत उवाच
बल्न थाल्ला फेरि अहिले।
द्वादशे वर्ष सम्पूर्णे गुरुसेवा गुरुबान्ने सोजना भृत्य गर्भका। आचार्य उवाच गिरे पितृरितं कष्टं किं स्वर्गे च पितृदेव नम का गतिश्च भवेत् पुत्र पितृसन्तोषणं विना।
धर्म भयो नि त, मैले पढाएको थिएँ, वेद मन्त्र मैले सुनाएँ।
पहिला उठि नुहाउने, शुद्ध कपडा लगाउने, रोटी खाने, यस्तै गरेर हात मुख धुने, अनि आफ्ना अशुद्ध कपडा छ भने त्यो अशुद्ध कपडा निकाल्ने, शुद्ध कपडा लगाएर अनि मन्त्र जप्न बस्ने।
आर्य खै त, आर्य अरे अजिरा खै त। अनि अभि भाइ
अनि मन्त्र जपेपछि बल्ल खाना खाने। अब हिजो अस्ति तिमीले अन्न जहाँ पनि खायौ भने अब खाना हुँदैन।
बाबा हो, आज बाबाको बर्थडे हो।
अनि सुन, होइन अघि पनि तिमीलाई के भनेको थिएँ, ब्रह्मचार्यमा रहन्छु, मन्त्र सुनाउनु बेला भनेको थिएँ थिएन?
तैँले दिपक दाइ कहाँ फोन गरिदिनुहोस्, दिपक दाइ कहाँ।
यो समय सुत्न हुँदैन, यो समय सुत्नु।
ओम व्यक्ताव्यक्तस्वरूपाय ऋषिकपते नमः।
माता पिता भन्थ्यो,
मया आत्मजं परमेश्वर आत्मं सर्वयामि गङ्गाजलं सुमनोहरं भक्तार्पणं श्रेष्ठं पुरुषोत्तम ओम स्नानं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः।
पहिला आमाले सम्झ्यो, पितृदेवो भव, बाबाले सम्झ्यो हो, अनि गुरुलाई सम्झ्यो हो, को रहेछ त मातृदेवो भव आचार्यले अनि गुरु भगवान है, विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
पञ्चामृतले नुहाइदिनु पयोदुर्गितं ओम सरस्वती सरस्वती स्वदेशे भवे पञ्चामृत स्नानं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। शुद्ध जल लक्ष्मीनारायणाभ्यां नमः।
गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।
दुधले नुहाइदिनु। ओम कामधेनु सर्वे सप्तनन्तरं वाग्मयेश पयस्नानं समर्पयामि। ओम
ल गुरु पनि गुरु त माताले भन्नुहुन्छ मैले त 10 महिनासम्म गर्भमा राखेँ, बा के अरे अहिले जन्म लिएर कुरो बनाएँ बाबु, जाने कुरो नगर, हाम्रो छोरालाई नजाऊ भनेर माताले भन्नुहुन्छ।
पयस्नानं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। काम काम भावी यन्वया पुरुषञ्जितं यातु केशव। ओम लक्ष्मीनारायणाभ्यां नमः। घिउले नुहाइदिनु। ओम दशानमृतम देवानां घिउले देवानां तेन सक्खरले नुहाइदिनु।
अनि बाबुले भन्छन् हेर्नुहोस् माता, अहिलेसम्म त हजुर शिक्षा हासिल गरेर आउँछु, धेरै विद्या हासिल गरेर होइन, बाघ भालु हात्ती गैँडा घोर अनल जङ्गलमा त्यस्ता चिजहरू देख्छौ, तिमीसित डराउला, तिमी त्यस्तासित तिमी जानु हुँदैन भनेर बाबाले भन्नुहुन्छ।
तेरो नि व्रतबन्ध गर्ने दादाको अहिले, दादाको
अनि माताले भन्नुहुन्छ तिमीले खाना के खान्छौ होला बाबु, खाना पाउँदैनौ, सुत्न पाउँदैनौ, तिमी धेरै बेर कहाँ सुत्थ्यौ, अब गएर सुत्न पनि पाउँदैनौ, तिमीले खाना पनि पाउँदैनौ र तिमीले के गर्छौ होला, नजाऊ बाबु भनेर माताले भन्नुहुन्छ। फेरि बाबुले भन्छन्,
दादा
अनि मातापिताले भन्नुहुन्छ, तैपनि बटुले के भन्छन् भने हेर्नुहोस् मातापिता, हजुरले त जुन भन्नुभयो घरमा बस भन्नुभयो, मैले सेवा सुसार गर्नेछु, स्याहार गर्न सक्छु र अहिले चाहिँ मैले स्याहार गर्न सक्दिनँ भनेर बटुले भन्छन्।
यता सुन है बाबु।
भनिसकेपछि फेरि आचार्यले भन्नुहुन्छ, हेर बाबु, तिमी किन जान चाहन्छौ, तिमीले यहीँ विद्या हासिल गर्न सक्छौ, जाने कुरो नगर भन्दा फेरि आचार्यलाई बटुले भन्छन् कि गुरुदेव, हे गुरु, हजुरले कहाँ गएर विद्या आर्जन गर्नुभयो, कुन गुरुसित गएर बस्नुभयो र त्यो गुरुसित जब हजुरले गएर विद्या हासिल गर्नुभयो गुरुकुलमा गएर भने मैले पनि त्यो गुरुकुल जानै पर्छ, किनभने गुरुको वचन त मैले मान्नुपर्छ, यदि गुरुको वचन बिना कुनै पनि कार्य सम्पन्न हुँदैन र गुरु बन्नको लागि मैले गुरुकुल जानै पर्छ भनेर बटुले भनिसकेपछि अनि गुरुले भन्नुहुन्छ कि ठिक छ बाबु, त्यस जान्छौ भने तिमीले चाहिँ यथायोग्य स्थानमा गएर विद्या धेरै हासिल गरेर आऊ, धन्यवाद छ गुरु बाबु तिमीलाई भनेर ती आचार्यले भन्नुहुन्छ, गुरुले भन्नुहुन्छ। भनिसकेपछि अब फेरि मातापितासँग बिदा माग्छन् बाबुले, हेर्नुहोस् पिता, जम्मा 12 वर्षको लागि हो, 12 वर्षपछि त म अवश्य पनि फर्कसम्मलाई हजुरले चाहिँ विलाप गरेर नबस्नु होला, विलाप गर्नु उचित छैन, किनभने हाम्रो कर्म यस्तो हो कि त्यति ज्ञानी बन्छन् ती बाबु बटुक, हाम्रो कर्म यस्तो हो कि हामीले जन्म लिइसकेपछि, मनुष्य जन्म लिइसकेपछि यो मनुष्य कुलमा गर्नुपर्ने कर्म के छन् ती सबै कर्म मैले भोग्नु पर्दछ, गर्नुपर्दछ।
चक्लेट नखाऊ भन्नु।
यदि मैले गरिनँ भनेदेखि भोलि गएर मलाई हाम्रो कुलले श्राप गर्नेछ। ल हेर्नुहोस्, यति ज्ञानी हुन्छन् बटुक, यी बाटुक यति ज्ञानी हुन्छन् कि गुरुकुलमा पढेको व्यक्ति सधैँ सबै ज्ञानी हुन्छ। गुरुकुलमा पढिसकेपछि गुरुको चाहिँ त्यहाँका कल्चरहरू जति त्यहाँ कल्चरहरू भित्रको छ नि, त्यो कल्चरले मान्छेलाई चाहिँ अर्कै बनाउँछ क्या, रूपै अर्कै हुन्छ। र त्यस कारणले गर्दाखेरि बाबुलाई अनिवार्य रूपमा गुरुकुलमा जाने उनको सल्लाह भइसकेपछि अनि माता पितासित बिदा लिन्छन्। अनि जानुपर्ने के छ त भन्दाखेरि अब बाबुले गर्नुपर्ने कुराहरू मैले भने नि अघि नै, जप गर्नुपर्दछ, सन्ध्या वन्दन गर्नुपर्छ। सन्ध्या वन्दन गरिएन भने त्यो हामीले यत्रो खर्च गरेर गरेको कुनै पनि लाभ छैन। ल र माता पिताको लागि कति खर्च भयो आज, कति खर्च गर्नुभएको छ, किन खर्च गर्नुभयो? तिमीले कर्म चलाउनको लागि गर्नुभयो। कर्म चलाएपछि तिमीले कर्म त गर्नु पर्यो त। कर्म यदि गरेनौ भनेदेखि
कर्म भनेको पढ्ने,
पाप लाग्छ।
पाप लाग्छ अरे।
एक दिन कुरा हो, म व्रतबन्ध गराउने यस्तै कारणले व्रतबन्ध गराउन गएको थिएँ।
बाहिर डुल्न हुँदैन, दोकान जानु हुँदैन, चक्लेट खान हुँदैन, धेरै पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ।
यत्रै थिए बटुक बाबु, यत्रै थिए व्रतबन्ध गराउँदाखेरि। ए गुरुदेव, म एउटा कुरो भन्छु है भनेर भने। के कुरो हो बाबु भन न भने मैले यस्तै गरेर भन्दा बटुकले के भने त भन्दाखेरि, ए गुरुदेव, हाम्रो बाले जप गर्नु भएन, केही भएन के अरे, हाम्रो बालाई केही भएन के अरे, हाम्रो आमाले नै जप गर्नु न केही भएन के अरे भनेर ती बटुकले भने। त्यो भएको घटनाको भन्दैछु है मैले यो।
भनिसकेपछि अब ती बाबा आमाले चाहिँ मैले यस्तो बाबा आमालाई कुन कुन हुनुहुन्न भनेर चिन्हलाई हेरेँ, त्यस्तै गरेर राखेको थिएँ। हेर्दाखेरि बाबाले यस्तो गर्नुभयो, आमाले यस्तो गर्नुभयो, भएको रियल कुरा हो यो, यहीँ पर्सामा हो। भनिसकेपछि अनि बटुलाई मैले के भने, बाबु त्यस्तो होइन, बाबाले गर्नु भएन भनेर हामीले नगर्ने होइन, हामी गर्नुपर्छ भनेर मैले बटुलाई भने। अनि भनिसकेपछि त्यो देशान्तर सुनिसक्यो। अन्तिममा भइसकेपछि अनि जस्तै त्यो बटुको बाबाले मबाट आएर के भन्नुभयो त भन्दाखेरि, गुरु मैले आज मेरो छोराले आँखा खोलिदियो, म त मन्त्र भनेको यस्तो चिज रहेछ, म त जप्छु गुरु, मैले मन्त्र बिर्सिसकेँ, मलाई मन्त्र लेखेर दिनुहोस् न त भन्नुभयो। हेर्नुहोस् है। अनि मैले मन्त्र लेखेर दिएँ, तर मन्त्र लेखेर दिन्छु, तपाईँले कति वर्ष भयो तपाईँको व्रतबन्ध गरेको भन्दाखेरि लगभग 30-32 वर्ष भइसकेछ, 30-32 वर्ष भइसक्यो, मन्त्र जप्नु नै छैन। र माताजीलाई पनि मैले त्यसै गरेर भने। अनि मातापिता दुवैजनाले मसँगबाट फेरि त्यहाँ दीक्षा लिनुभयो उहाँहरूले। र अहिले मलाई जहाँ भेट्यो भने उहाँले ढोक गरेर भन्नुहुन्छ कि गुरु तपाईँले मलाई चाहिँ दीक्षा दिएर गुरु माने यति राम्रो भएको छ अहिले हामीलाई भनेर भन्नुहुन्छ। त्यो भएर हामीले कर्म भने के त भन्दाखेरि मैले तपाईँहरूलाई पनि भनेको यो कुरो, सबैलाई भनेको मैले यो, बाबुलाई मात्रै होइन सबैलाई यो, जतिले पनि हामीले आमाहरूले पनि मन्त्र लिनुभएको छ, नलिएको भए पनि लिनुपर्छ र मन्त्र जप गर्नुपर्छ, बाबाहरू पनि जप गर्नुपर्छ। सकिएन धेरै भनेदेखि बरु 11 पटक भए पनि जप्नुपर्छ, समय भएन भनेदेखि। तर जप गरिएन भने त्यसले हामीलाई तिर्छ, गुरुले दिएका मन्त्रहरूले हामीलाई पोल्छ। त्यसैले गर्दाखेरि दुनियाँभरको रोग लाग्छ र दुनियाँभरको चाहिँ यो भ्रष्ट हुन्छ। हेर्नुहोस्, यो मन्त्र भनेको अनिवार्य जप्नै पर्छ। यदि जपिएन भनेदेखि त्यसले पिरिरहेको हुन्छ, कसैलाई थाहै हुन्न भित्रभित्रबाट। मन्त्र जप्दाखेरि हामीले यस्तो गरेर जपियो भनेदेखि हाम्रो चाहिँ यो के हुन्छ त भन्दाखेरि योग अभ्यास पनि हुन्छ, योग हुन्छ, हाम्रो शरीर तन्दुरुस्त हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो मन्त्र लिनु र दिनु भनेको त्यो सबैले सुन्नुभयो नि, हात उठाउनुहोस्। भन्दा मन्त्र गर्ने र हाम्रो चाहिँ मन्त्र लिने अनि कर्म गर्ने, कर्म छोडियो भनेदेखि हाम्रै घरमा हामीलाई नै अनिष्ट परेको हुन्छ र कसैले पनि यो कर्महरू छोड्नु हुँदैन। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। एकै पुरुष भगवानको आजका बटुक लीलाराजको, आजका बटुक लीलाराज, तिम्रो नाम आज लीलाराज है आजबाट। लीलाराज शर्मा नाम त मैले राखिदिइसकेँ त, लीलाराज भनेर राखिदिएँ। के लिवेश भन्नुभएको थियो, लिवेशलाई मैले लीलाराजमा परिणत गरिदिएँ है। सुन्तला।
गर्नु हुँदैन, सोध न यहाँ गुरुलाई। ल हुँदैन है,
ल ठिकै लाग्यो त भन्नु त, म यहाँ यता व्रतबन्ध गराउँछु क्या एकछिन।
बाहिर गएर बाहिर गएर भन्ने।
बाहिर बाहिर गर्नु क्या। ल यहाँ ल मातृदेव भव,
खै खै यसो छोडिदिनु त।
पितृदेव भव,
ढोका ढोका एकछिन ढोकिराख। तपाईँ पनि यहाँ आउनु त आन्टी, अलि यता आउनु त, अलि यता हो यहाँ
आचार्य देव भव।
अब कहाँ जानु सकिएन नि। यिनीहरू तिमीहरू हो नि उता यहाँ पढ्नुपर्छ, घरै बस्नुपर्छ, भोलि बिहा
बिस्तारै आउनु न।
के पढ्यो तिमीले? धेरै पढेँ भन न, 4 वेद पढेँ, 18 पुराण पढेँ, ज्योतिषशास्त्र पढेँ भन्नु पऱ्यो नि त, होइन?
बाँकी अस्ति कसरी
बिहा गरिदिनु भनेर भन्नु हो।
मेरो भान्जालाई अहिले
अगाएर लिएर आएको छु, पढ्न यहाँ धेरै पढाउनु, धेरै पढाउनु अनि राम्रो केटी खोजेर घर जम गरिदिनु
घरै धेरै घरै धेरै पढाउनु।
भन्नै पर्छ, भन्नै पर्छ, भन्नै पर्छ।
उसरी रोज्छ।
बस तल बस त, यहाँ नुहाउनु पर्छ।
मैले त्यहाँ
हजुर
कपडामा झर्दैन कि पानी? हरि ओम सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपाद तभोमिको
हाल्नु हाल्नु केही हुन्न, हाल्नु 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 केही हुन्न।
यस्तो नगरिदिनु न।
यतावान समयमातो जाय सुर्गः पादोस्य विश्वभूतानि त्रिपादोस रतन्दिपि त्रिपादो चतुर्गृह पादोस्य आवादुन ततो विकङ्गग्रामशासनानसनाभि ततो विराट जात विराजोधि पुरुष जातो अतरि सतो साधु गृह तस्मात् जन सर्वत समृद्धं मृगम पश्यता चक्रिपाभ्य नारण्यग्राम्य तस्मात् जन सर्वत
भयो ल।
जाता जावय तम जजम्बर कि
बिजी त्यति बेला भयो।
ब्राह्मण मुखमासित बाबुराजन पुरुष सदैव पदम सूर्य जायते चन्द्रमा सूर्य जात सूर्य जात
बाबु।
ल भयो, ल लगेर
ल त हेर्नु, यसमा हेरिदिनु, यसमा।
ओम नमो सुनन्दाय सहस्रमूर्तये सहस्रपादाक्षरारुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्र गन्धाक्ष पुष्पाणि समर्पयामि। दुबो राख्नुहोस्, बेलपत्र राख्नुहोस्, बेलपत्र दुबो लाभा। ओम तत्सत हरि ओम। विष्णु विष्णु भन्नु तीन पटक है, तीन पटक विष्णु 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 तीन पटक भन्नुहोस् है त। हरि ओम तत्सत ओम तत्सत विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विष्णु राज्ञावर पामानस्य सकल जगत श्रेष्ठिकाणु गण द्वितीय प्रार्थे श्री श्वेत। तपाईँहरू के अरे अरू के अरे?
बिचमा चाहिँ एकैचोटि सबै बल्ने भयो कि।
तृतीय सिंह राशि दिँदैछु, देवगुरु वृष राशि दिँदैछु। अनु हमन दामोदर शर्मा आमा समात, उहाँ आमा हुनुहुन्छ, आमाको नाम शर्मा, लीला शर्मा सपुत्री,
छोरीको नाम के?
पुस्तिका नामनी कन्या आमा सकल परिवार छ सकुटुम्ब सहित हम मम समस्त बाल्य जन्म बाल्य यौवन बाधार्थम तपो पार्तिका पार्जित्यकानां कायिका वाचिका सांसारिका मासिका सांसारिका पातका पातकानां भक्ष भक्ष गम्य गम्यादि बन्धु परिवारः वज्रयुक्त्वा।
सन्जे जगाऊ भक्त आरती जगाऊ, सन्जे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ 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 अब त। हरि पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी पाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ।
यहाँ फुलहरू के के भयो न, फुलै भयो, अलिअलि फुल ल्याएर राख।
नानी भेटियो नानी, एउटा गीत गाइदेऊ न सानानी, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि। थियो यो मनारुनी थियो, एउटा गीत गाए नि हुने थियो, गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन।
जलि समर्पयामि। लक्ष्मीनारायण नमः। लम्बोदर भगवान को, सिद्धि विनायक भगवान को, लक्ष्मीनारायण भगवान को, भगवान को, माता आनन्दकन्द भगवान को, जगन्नाथ धाम को, कृष्ण धाम को, कृष्ण धाम को, कृष्ण धाम को, जनकपुर धाम को, त्रिवेणी धाम को, कृष्ण भगवान को, वीरराज को, सम्पूर्ण श्रद्धालु बन्धुजनहरूको, नरनारायण हरिको, भगवान र भक्तहरूको राधे। अनि हाम्रो चाहिँ कचौरा एउटा हो कि दुईटा हो? बाँसको चौरा भित्र छ यहाँ।
खिच्नु पर्यो नि। बिस्तार खाऊ, बिस्तार खाऊ छोरा। कर्म भएको राम्रो ठुलो मान्छे बन्ने छोरा। ल अब यता ल म को चिनिया छ धर्म अङ्कल।
यिनीहरू गथे गथे नि बिहामा।
मान्छे बन्ने, ज्ञानी मान्छे।
लामै असल।
नमस्ते।
सुख शान्ति समृद्धि होस्, पढ्न आओस्, देश विदेशमा नाम चल्ने होस् बाबु। मेरो बुहारी धेरै ज्ञानी हुनु, धेरै पढ्नु, भनेको मान्नु।
राम्रो पढ्नु
भन्दाले ठ्याक्क दिनु तिनै छ क्या हो?
झोला चाहिँ नि मलाई दिए नि हुन्छ।
5 रुपिस मात्रै दिएको छन् भन्दैले।
हाँस हाँस अलि नमुस्कान।
ल।
आऊ भोले बाबा पार्वती आऊ, कैलाश पर्वत छोडेर यो धरतीमा आऊ। आऊ भोले बाबा आऊ, पार्वती आऊ, कैलाश पर्वत छोडेर यो धरतीमा आऊ। कैलाश पर्वत छोडेर यो धरतीमा आऊ। डमरू बजाई दर्शन देऊ है हामीलाई, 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 डमरू बजाई हो दर्शन देऊ है हामीलाई। राम राम हरि। आऊ राधा आऊ कृष्ण राम सीता आऊ, पाप बढ्यो संसारमा फेरि धर्म ल्याऊ। आऊ राधा आऊ कृष्ण राम सीता आऊ, पाप बढ्यो संसारमा फेरि धर्म ल्याऊ। पाप बढ्यो संसारमा फेरि धर्म ल्याऊ। चढाउँछौ फुलपाती रक्षा गर।
गुरु आमा दाइ भर्खरै भेटा छु रे नै।
पाउला ब्याज पनि पाए।
भेटेको छु मिरकोटे भाइ राजा।
पढ्दा आन्थै हुन्थ्यो तपाईँले गालामा झ्यापैमा
छु मैले नि देखेको छु, पढाउने शिक्षक दुईजना भेटेको छु। गोर्खा मनका मन झ्यापैमा लगायो भने
चोखो माया नदाज पैसामा।
उनी निष्ठुरी बनेर
ल है, गइहाल्यो नि।
दाम पैसा गनेर गए उनी निष्ठुरी बनेर गोर्खा मनका मन।
ग्रान्डी हस्पिटलमा दाम पैसा गनेर हो क्या?
आयोजनले गर्नेछ। दिदी बहिनी मिल्नु नै पर्ने।
रात भात पकाउन, दाल रात भात पकाउन, आउँदैन नि रिसाउँदा फकाउन।
मेरो काम त सम्पत्ति उडाउने।
पहिलो चरण, पहिलो चरण, पहिलो चरण, गणेशको पहिलो चरण, पहिलो।
दिदी कहाँ जानुभयो? दिदी बुढाबुढीलाई नचाइदिनुहुन्छ।
मम्मी खाइ के?
राम्रो नाच्नु रहेछ।
बाबा के दिन आगे म माथि।
गजब नाच्नु।
हाई दिदी। अरे।
राम्रो नाच्दो रहेछ।
के अरे गीत? ए गङ्गा भगवान पर्छन् तिम्रै शरण।
ओम नमः भगवते वासुदेवाय।